ऊर्जा मन्त्रालय र कुलमानलाई हुनुपर्ने भनेकोमा त्यहाँ कागजबाट चाहिँ सम्झौता चाहिँ कुलमानजी र ऊर्जा मन्त्रालय भएको देखिँदैन।
ए
कुलमानजी र एनडिए नेपाल विद्युत प्राधिकरणको देखि त्यो कुरा उठेका छन् बहसमा।
ए
टर्मिनेसन लेटरमा चाहिँ तेस्रो दुईचोटि मूल्याङ्कन भयो, तेस्रो मूल्याङ्कनमा चाहिँ जिरो आएको हुनाले टर्मिनेसन गरेको भनेको छ।
ए
अब त्यहाँ चाहिँ व्याख्या कानुनको विश्लेषण गर्दाखेरि चाहिँ दुईवटा भएपछि तिनवटा वर्षको चाहिँ मूल्याङ्कन, यदि दुईवटा वर्ष चाहिँ मूल्याङ्कन पोजिटिभ आएको छ भने हटाउनु मिल्दैन भन्ने भइसकेको थियो।
ए दुईटा भइसकेको थियो कुलमानको पहिले, दुईटामा राम्रो आइसक्यो, 94 र कति 98 आइसकेको थियो।
त्यो त उसले मानेको छ। त्यसो भन्ने चाहिँ यो तर्क छ। अब त्यो तर्कलाई अदालतले मान्ने नमान्ने विश्लेषण गर्ने कुरा हो। अब यसलाई धेरै व्याख्या नगरौँ किन मुद्दा अहिले चलिरहेको बहस भइरहेको छ। मैले पनि नेपालमा त जे बनाउ चाहिँ जाहेरी पर्ने बित्तिकै थुनिहाल्नुपर्छ, अनि भोलि कमजोर जाहेरी पनि छुटिहाल्छ एउटा। अर्को अलिक पहुँच भएको मान्छेलाई जाहेरी हाल्ने बित्तिकै थुनिहाल्ने, पहुँच भएको मान्छे चाहिँ राजनीतिक चलचुल भयो भने जाहेरी परे पनि नथुने, यो दुरुपयोग गर्नु हुँदैन। पहिला सुन पछि थुन भनेर हुनाले अहिले सकेसम्म बयान लिने काम गर्ने, थुन्ने काम नगर्ने।
पहिला अनुसन्धान काम भइरहेछ।
थुन्नै पर्ने भने सक्ने अवस्था थुन्ने, तर एन्टिसिपेटेड बेललाई पनि ल्याउनुपर्छ भन्ने जुन मैले बोलेको थिएँ त्यसलाई महसुस गरेर अहिले कानुन मुताबिक त्यो दुइटै कानुन ल्याइदिएको छ, एन्टिसिपेटेड बेलको पनि व्यवस्था।
ए
त्यसैले कहिलेकाहीँ यस्ता यस्ता कुरा तपाईँको मिडियामा बोल्दाखेरि समाजमा एउटा नयाँ रूप रूपान्तरण गर्ने हेल्प गर्छ।
त्यो भोइसको पनि सम्बोधन हुन्छ भन्ने कुरा पुष्टि भयो।
त्यसैले अब अर्को कुरा के गरेको छ, अब जनमानसले के गर्छ भने मैले रवि लामिछानेजीको मात्रै समर्थन गरेँ होइन, कुनै पनि व्यक्तिलाई मुद्दा चलाइएको छ, धरोटीमा छोडेको छ, अन्तिम फैसला भएको छैन या मिनिमम अदालतमा फैसला भएको छैन, ऊ निर्दोष नै हुन्छ भनेको
हो। तथा विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब आफ्नो भनौँ न पार्टीको नेतृत्वमा फर्किनु भएको छ, पार्टी सभापति कार्यवाहक सभापति जिम्मेवारी उहाँले डिपी अर्याललाई दिनुभएको छ यो मुद्दा मामिलाका कारणले, र अहिले उहाँलाई फेरि पार्टी सभापतिको जिम्मेवारी नै फर्काइएको छ। र अस्ति सोमबार मात्रै चैत्र 18 गते उहाँको अध्यक्षतामा पार्टीको केन्द्रीय समितिको बैठक पनि बस्यो। त्योभन्दा अगाडि उहाँले के भन्नुभयो भने, मलाई चाहिँ अब यिनीहरूले मार्नै खोजे तर म जीवित भएर अहिलेसम्म रहन सकेँ, त्यो नै जित हो। यिनीहरूले कम्तीमा मलाई त मार्न सकेनन् तर मार्नै खोजेका थिए भन्ने कुरा गर्नुभयो। त्यो हिसाबले जीवित हुनु नै मेरो जित हो भन्नुभयो। अर्को कुरा चाहिँ अहिले मुद्दा पर्सामा अहिलेसम्म पनि सहकारी ठगी सम्बन्धी मुद्दा, त्यहाँबाट पनि अब गोर्खा मिडिया नेटवर्कमा पैसा आएको कुराले त्यहाँ पनि मुद्दा चल्छ, अनुसन्धान भइराखेको छ भनिराख्दाखेरि कतिपय सञ्चार माध्यममा त तपाईँसँगै संवाद गर्दा एक महिना अगाडि, एक डेढ महिना अगाडि नै अब अनुसन्धान सकिएको, तर सरकारी वकिल कार्यालयबाट मुद्दा चाहिँ अहिले नचलाउनु भन्ने आदेशमाथिबाट भएको भन्नेसम्मको कुरा पनि आयो। उहाँले भने जस्तै अब त्यो मुद्दा अड्काएर चाहिँ मेरो लोगो अहिलेसम्म खोज्ने काम भइरहेछ, अर्थात् प्रतिनिधि सभाको सदस्य अथवा सांसद पद निलम्बन भइरहेछ। त्यहाँबाट पनि मुद्दा अब दर्ता भयो भने फेरि अब धरोटना छुट्ला, त्यसपछि सांसद पद निलम्बन फुकुवाको माग अझै दरिलो बन्ला, त्यो दबाब पर्ला भन्ने हिसाबले उनीहरू अड्काइराखेका छन् भन्ने कुरा गर्नु कसरी हेर्नु भएको छ? अब लामो समय पछाडि उहाँ पार्टीको जिम्मेवारी पनि फर्किनु भएको छ। उहाँको सांसद निलम्बन फुकुवाको विषयमा उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यहाँ मुद्दा अड्काएर भन्ने कुरा पनि गर्नुभयो। अर्को कुरा मार्नै खोजेका थिए, जीवित हुनु नै मेरो जित हो भन्नुभयो, कसरी हेर्नुभयो अधिवक्ताजी?
अब त्यो उहाँलाई कुन अर्थमा जीवित हुन सक्नुभयो, कुन अर्थमा उहाँलाई थ्रेट थियो, त्यो मलाई थाहा हुने कुरा भएन र मलाई थाहा हुने कुरा भएन।
रातारात उहाँलाई त हेर्नु त अड्डा सारियो नि होइन, चितवनबाट
उहाँले भन्नुभएको कुरा त्यो समय का गतिमा भविष्यमा पुष्टि होला नै या पुष्टि नहोला त्यो आफ्नो ठाउँमा छ।
हो हो
जहाँ तक रवि लामिछानेजी राजनीतिमा आउने वा होइन भनेको नितान्त उहाँको निर्णयको कुरा हो, उहाँले आफूले चाहनु भने आउनु सक्नुहुन्छ, होइन मेरो मुद्दा चलिरहेको छ, म अझै पनि एक्टिभ हुन्न भनेर भन्नुहुन्छ भने भन्ने अधिकार उहाँको छ।
होइन, पार्टीको नेतृत्व त आउनुभयो।
तर नेपालमा जब संवैधानिक परिषद र संविधानका व्यवस्था कानुन व्यवस्था हुँदा कसै व्यक्तिलाई मुद्दा चलाउँदैमा until proven guilty by the court he is innocent.
हो हो
त्यसै अहिले मुद्दा हाल्नुमै उहाँ दोषीको भागीदारी होइन, निर्दोषी उहाँ मात्रै होइन, कुनै पनि अभियुक्तलाई मुद्दा चलाउँदैमा उनी फैसला नहुँदासम्म दोषी ठहर्दैन।
हो होइन, पर्सामा चाहिँ किन मुद्दा चलेन हेर्नुहोस् त अहिलेसम्म?
रह्यो। अब बाँकी र मैले तपाईँ रवि लामिछानेको सन्दर्भमा के भने अहिले जुन पहिला सुन पछि थुन भनेर जुन ठुलो तपाईँकै मिडियामा पनि भन्यो, अरूले धेरै ठाउँमा आयो जो एउटा थेगो भन्यो, र त्यो बोल्दाखेरिले पनि एउटा नयाँ रूप के दियो भने ए नेपालमा त जे बनाउ चाहिँ जाहेरी पर्ने बित्तिकै थुनिहाल्नुपर्छ, अनि भोलि कमजोर जाहेरी पनि छुटिहाल्छ एउटा।
हो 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 हो
अर्को अलिक पहुँच भएको मान्छेलाई जाहेरी हाल्ने बित्तिकै थुनिहाल्ने, पहुँच भएको मान्छे चाहिँ राजनीतिक चलचुल भयो भने जाहेरी परे पनि नथुने, यो दुरुपयोग गर्नु हुँदैन। पहिला सुन पछि थुन भनेर हुनाले अहिले सकेसम्म बयान लिने काम गर्ने, थुन्ने काम नगर्ने।
पहिला अनुसन्धान काम भइरहेछ।
थुन्नै पर्ने भने सक्ने अवस्था थुन्ने, तर एन्टिसिपेटेड बेललाई पनि ल्याउनुपर्छ भन्ने जुन मैले बोलेको थिएँ त्यसलाई महसुस गरेर अहिले कानुन मन्त्रालयले त्यो दुइटै कानुन ल्याइदिएको छ, एन्टिसिपेटेड बेलको पनि व्यवस्था।
ए
त्यसैले कहिलेकाहीँ यस्ता यस्ता कुरा तपाईँको मिडियामा बोल्दाखेरि समाजमा एउटा नयाँ रूपान्तरण गर्ने हेल्प गर्छ।
त्यो भोइसको पनि सम्बोधन हुन्छ भन्ने कुरा पुष्टि भयो।
त्यसैले अब अर्को कुरा के गरेको छ, अब जनमानसले के गर्छ भने मैले रवि लामिछानेजीको मात्रै समर्थन गरेँ होइन, कुनै पनि व्यक्तिलाई मुद्दा चलाइएको छ, धरोटीमा छोडेको छ, अन्तिम फैसला भएको छैन या मिनिमम अदालतमा फैसला भएको छैन, ऊ निर्दोष नै हुन्छ भनेको हुनाले आज रवि लामिछानेले मुद्दा त चलेको छ, मुद्दा उहाँले खेप्न पर्ने अवस्था पनि छ।
हो। चारवटा जिल्लामा चलेको छ।
तर त्यो त्यति हुँदैमा उहाँले अब राजनीति गर्नै पाउनुहुन्न, उहाँ दोषी हो, उहाँ दाग लागिसक्यो त चुपलाप लाएर बस्नुपर्छ भन्ने पनि होइन। उहाँले राजनीति गरेर आउनुभएको छ। अरू यस्तै कुरामा अरूले पनि राजनीति मुद्दा चल्दै पनि मुद्दा चलेर जेलमै बसेर त मुद्दा लडेर रेशम चौधरी जित्या होइन।
ओहो।
त्यो भएको हुनाले यो कुनै नौलो कुरो होइन। तर हो अब
होइन, पर्सामा किन मुद्दा चलेन? के अब प्रमाण कम भएर कि प्रमाण अझै खोज्न पर्ने भएर के हो?
यसमा अलिकति हामीले अलि चाहिँ गम्भीर भएर विश्लेषण गर्नु जरुरी छ। एउटा पर्सामा यत्रो दिन हुँदाखेरि मुद्दा चलाउने त्यत्रो दौडा दौड गरेर थुनैमै राखेर चाहिँ मुद्दा बयान लिनुपर्ने रवि लामिछानेलाई पर्सामा किन मुद्दा हालिएन? अब अहिले के देखिएको छ, सुनेको छु, हुन त त्यस्तो नहोला, एकै दिनमा चार चार ठाउँमा पेशी राखिएको छ अरे, अनि एउटै दिनमा कसरी जान सकिन्छ?
ए
तर मलाई लाग्छ त्यो पेशी समस्या नहोला। यदि चारै दिनमा एकै दिन पेशी गऱ्यो भने न्याय सम्पादन गर्ने न्यायाधीशले अब यही तपाईँको हो, एउटा मान्छे चारजना त जान सक्दैन, अब उसले अर्को टाइम मिलाइदिन सक्छ, त्यो समस्या कुरा भएन होला। र न्यायाधीशले गर्ने पनि त्यही हो, चार ठाउँमा मुद्दा चलाइन्छ भने हुन त यो मुद्दा कन्सोलिडेटेड एकाग्र रूपबाट एउटै ठाउँमा चलाइदिए पनि हुने हो।
ए
यदि चार जिल्ला छ भने न्यायाधीशले यसलाई समस्या नहोला, तारिक हो त्यो अनुसार मिलाउला। जहाँ तक उहाँको विरुद्धमा जुन मुद्दा चलाइएन भन्ने कुरा छ, त्यसले के देखिन्छ भने अनुसन्धान त गर्यो तर उहाँको विरुद्ध अभियोग लाग्न सक्ने किसिमको तथ्य प्रमाण चाहिँ पुगेन होला या मुद्दा नचल्ने पनि अवस्था हुनसक्छ भन्ने नै हो।
पर्सामा। ए ए ए मुद्दा नै नचल्ने अवस्था हुनुहुन्छ पर्सामा होइन?
किनभने अनुसन्धान गरेर जाहेरी परेर अनुसन्धान गर्दैमा मुद्दै हाल्नुपर्छ भन्ने होइन।
हो।
त्यो जाहेरी अनुसन्धान गरेपछि त्यो अनुसन्धानको प्रमाणको मूल्याङ्कन गरेर प्रमाणले दोषी करार हुने देखियो भने अभियोग लाग्ने, दोषी करार हुने देखियो भने उसलाई फिर्ता दिने कुरा हो। त्यसै हुनाले तर यो कुरा निर्णय पनि धेरै लामो राख्नुपर्ने थिएन नि, गर्नुपर्थ्यो।
होइन, त्यसो भए उनको अब त्यसो भए पर्सामा मुद्दा नचल्ने
यो यति आधार गरेको सरकारले यसरी वर्षाको मुद्दा फेरि तरबार झुन्ड्याउने काम चाहिँ राम्रो देखिँदैन।
होइन, सांसद निलम्बन चाहिँ अब त्यहाँ मुद्दा नचलीसम्म अब त्यसले धरोटिया नछोडेसम्म उनी सर्वोच्च जान मिल्दैनन् कि अथवा के हो? अब त्यहाँ मुद्दा पछाडि चले पनि अहिले सर्वोच्च जान मिल्छ उनलाई?
निलम अहिले तपाईँसित गरेका कुरासित निलमको पाटो भिन्दै हो।
ए
निलमनको बारेमा मैले यस अगाडि पनि बोलेको छु।
हो,
प्रतिनिधि सभा नियमावली 2000
248 को उपनियम 3 को।
75को 248को उपनियम 3 र 4ले उनी अहिले थुनामा नभएको अवस्थामा उनी निलम्बन हुनु पर्दैन भन्ने मैले धेरै ठाउँमा बोलेको छु। त्यो कानुनको कुरा मेरो चाहना पनि होइन। र अस्ति त्यहाँ रवि लामिछाने भेट जाँदा चाहिँ होइन अब म कानुन विश्लेषण गर्दैछु, म कानुन हेरेर निर्णय गर्छु भन्नुभएको छ। त्यहाँ पनि उहाँले तत्काल निर्णय गर्नुपर्ने कुरामा यत्रो दिन किन लगाउनु भयो, त्यहाँ पनि प्रश्नवाचक हुन्छ होला। उहाँले निर्णय गर्दै म कानुन बुझेर म निर्णय गरौँला भन्नुभयो, त्यति पहिला त चुपचाप ल्याएर बस्नुभएको थियो, यति बोलिदिनु भयो त्यो पनि राम्रो पक्ष हो। तर यति धेरै लामो समय लगाउनु पर्ने अवस्था चाहिँ थिएन। र मेरो दृष्टिकोणबाट मेरो भ्यू, म रवि होइन कुनै पनि व्यक्तिलाई सांसदलाई, कुनै पनि सांसदलाई सम्पत्ति शुद्धिकरण अघि लागेको छ तर ऊ थुनामा छैन भने उसलाई चाहिँ थुनामा राखेर मुद्दाको पक्ष गर्ने
होइन, अस्ति पनि उहाँले फेरि सभामुखलाई आग्रह गर्नु, अहिले त हिउँदे अधिवेशन पनि सकिया छ, अब बर्खे अधिवेशन सुरु हुन्छ केही दिन, भनेपछि के गर्छ सभामुखले उहाँको निलम्बन फुका गर्नु होला?
होइन। मलाई विश्वास छ, मलाई सभामुख गार्जियन हो संसदको, उहाँ संरक्षक हो, उहाँले निष्पक्ष भएर सबैको लागि काम गर्नुपर्ने हुन्छ। मलाई लाग्छ उहाँले एउटा चाहिँ पोजिटिभ व्याख्या गर्नुहुन्छ, यसमा सम्पत्ति शुद्धिकरण लागू हुँदैन भन्ने नै त्यो 248को नियमलाई नै उहाँले व्याख्या गर्नु होला मलाई लाग्दछ।
भने त्यो भएन भने उहाँ अदालत जानु पर्यो होइन? अब अदालत जाने छुट छ उहाँ रिट लिएर।
अदालत अहिले पनि जानु सक्नुहुन्छ, भोलि पनि जानु सक्नुहुन्छ। तर एउटा अदालत जाँदाखेरि रिस्क त थाहा छ नि, कतिपय मुद्दा चाह्यो भने तुरुन्तै पनि स्टेहरू हुन्छ, कति चाहिँ 2-4 महिनाहरू अड्किन्छ।
पेन्डुलम गरिदिन्छ होइन?
भोलि इनकेस उनलाई एउटा रिस्क के छ भने अहिले त नैतिक र कानुनी दबाब छ सभामुखमा, उनले केवल ढिलो गरेका हुन्, निर्णय गर्नलाई टारेका हुन्, निर्णय गरेर सहिलो भयो भए गरिदिइहाल्थे।
ए फुका गर्न सक्थ्यो उनले त्यसो भए।
कानुनमा गर्ने ठाउँ पर्याप्त आधार छ, तर पुरा गर्न चाहँदैनन्, त्यसरी निर्णय गरेका छैनन्।
तर सभामुखले आफैले त मेरो विषय होइन, यो त अदालतको विषय हो, सम्पत्ति शुल्क मुद्दा लगाएपछि त्यो सम्पत्ति शुल्क ऐनको दफा 27 आकर्षित भएअनुसार उहाँको निलम्बन भएको हो, मेरो कार्यक्षेत्रभित्र पर्दैन भनेर भनिसक्नु पनि फेरि।
तर निर्णय गर्न भने भन्नुभएको छैन। मौखिक भने उहाँले एउटा चाहिँ निर्णय उहाँको निवेदनमा तपाईँलाई चाहिँ निलम्बन फुक्का गर्न मिल्दैन भनेर त लेखेर दिनु पऱ्यो नि त, अब हुँदैन, लेखेर दिनु पऱ्यो।
ए बोलेर हुँदैन है।
त्यसरी उहाँले एउटा न्यायाधीश रूपबाट काम पनि गर्नुपर्छ भनेकै छ त्यहाँ लमा, उहाँले निर्णय गरेको भन्नु फुक्का गर्ने पनि अधिकार छ।
मान्छे अधिकार छ उहाँलाई फुकुवा गर्ने।
मैले अहिले भन्दै थिएँ, सर्वोच्चमा मुद्दा हालेर भोलि सोका चाहिँ स्टे अर्डर भएन भने त 2 वर्ष 3 वर्ष मुद्दा चलिन सक्छ।
हो।
अनि त्यो बेला मुद्दा चलिने सभामुखलाई के बहाना हुन्छ भने हेर्नुहोस् है, यो विषय सबजुडिस भयो, म निर्णय गर्न खोज्दै थिएँ, तपाईँले सर्वोच्चमा मुद्दा हाल्नुभयो, सर्वोच्चलाई व्याख्या सर्वोच्चले गर्ने व्याख्या मैले बोल्नुभयो, अब म त केही गर्ने सर्वोच्चले जे निर्णय गर्छ म त्यो गर्छु भने सर्वोच्च 3 वर्ष भयो भने सभामुख सर्वोच्चको निर्णय देखाएर आफू भाग्न पाउने अवस्था हुन्छ।
ए ए
त्यसै कारणले पनि यो अब यसो हेर्दाखेरि राजनीतिक रूपबाट नै मुद्दा बढी चलेको हो कि भन्ने देखिने वातावरण देखेको हुनाले यो संसद चाहिँ उहाँको संसद पद निलम्बनको कुराले पनि राजनीतिक रूपबाट नै डिल गर्दा चाहिँ राम्रो होला जस्तो लाग्दछ।
ए त्यही भएर पनि मुद्दा नहालेको हुनुहुन्छ रविले। मान्छे अब अहिले उनी त्यसो भए तपाईँले भने जस्तै पर्सा मुद्दा पनि नचल्न सक्ने अवस्था भएको हिसाबले उनी पार्टीको जिम्मेवारी फर्केर अहिले त अब तराई मधेस अब जनयात्रा पूर्व पश्चिम जनयात्रा भनिरहेका छन्, त्यसमा हिँड्न खोजे, पार्टीमा सक्रिय हुन खोजे उनी।
होइन, पर्सामा मुद्दा चलेको भए पनि सक्रिय हुँदा रोकिँदैन नि, त्यो त मुद्दा लागेको न हो, अभियोगसँग लागेको पुष्टि त भइसकेको छैन, फैसला त भइसकेको छैन। त्यसैले उनी स्वतन्त्र रूपबाट पार्टीको नेता भएर काम गर्न सक्छ।
अब अन्तिममा कुलमानको विषय हेर्नुहोस् त, बर्खास्त गर्यो सरकारले, मन्त्री परिषद एकदमै आलोचना भयो। तपाईँले पनि कुलमानको विषयमा अब उज्यालो नेपाल बनाउँदा
अस्ति एक दिन चाहिँ हेर्न मिलेन, अर्को बेन्चमा हेरेर अहिले सिद्धिने बेला छ। तर त्यहाँ चाहिँ निवेदनको कुरा के हो, म ठिक गलत भन्दिनँ, मैले हेरेको निवेदन के कुलमानजीलाई 4 महिना अवधि सिद्धिनुभन्दा अगाडि नै उहाँलाई बर्खास्त गरियो। बर्खास्त गर्दा विभिन्न आधार लिएकोमा उहाँले नियुक्ति दिँदाखेरि चाहिँ कार्य सम्पादन सम्झौता गरिएको रहेछ
ए
र कार्य सम्पादन सम्झौता चाहिँ क्याबिनेटले के भने सम्झौता 4 वर्षको लागि गर्ने, तर कार्य सम्पादन सम्झौता चाहिँ ऊर्जा मन्त्रालय र कुलमानलाई हुनुपर्ने भनेकोमा त्यहाँ कागजबाट चाहिँ सम्झौता चाहिँ कुलमानजी र ऊर्जा मन्त्रालयको देखिँदैन, कुलमानजी र एनडिए नेपाल विद्युत प्राधिकरणको देखिए।
ए
त्यो कुरा उठेका छन् बहसमा, अब कसरी लिस्न गर्छ के गर्छन्।
ए
अनि त्यो चाहिँ बहस गर्ने पक्षले के भन्यो भने जुन सम्झौता अनुसार तिमीले आफ्नो कार्य सम्पादन गर्न सकेनौ र तिमीलाई निष्कासन गर्ने विभिन्न आधारमा एउटा दिएको छ, जुन पत्र पत्रिकामा आइसकेको छ त्यही कुरा। त्यसो हुनाले त्यो सम्झौताको शर्त अनुसार तिमीले चाहिँ कार्य सम्पादन गरेनौ भनेर दाबी दिएर टर्मिनेट गर्यो। जुन सम्झौता दिएको थियो त्यो सम्झौता त गैर कानुनी भयो, गर्न पर्थ्यो ऊर्जा मन्त्रालयले।
ए ओ
क्याबिनेटले निर्णय गर्दा ऊर्जा मन्त्रालय र कुलमान घिसिङ भनेको रहेछ।
ओ
अहिले चाहिँ त्यो प्रमाणले चाहिँ कुलमान घिसिङ र प्राधिकरण विद्युत प्राधिकरणले चाहिँ सम्झौता गर्नु भनेर चाहिँ क्याबिनेट निर्णय गरेको छैन।
विद्युत प्राधिकरण हो हो
अब त्यसमा चाहिँ उसमा चाहिँ के अरे प्रिभिटी अफ कन्ट्र्याक्ट भन्छ क्या, थ्योरी अफ प्रिभिटी अफ कन्ट्र्याक्टले त्यहाँ सम्बन्ध नै छैन।
हो हो
ऊर्जा मन्त्रालयले सम्झौता गर्नुपर्ने एनइए छ, ऊ त एनइएको एमडी हो, एनइएमै बसेर नै उसले चाहिँ त्यो चाहिँ कार्य सम्पादन गर्नुपर्ने हो, विभिन्न क्षेत्रमा काम गर्नुपर्ने हो।
हो
ऊ एक्लैले काम गर्ने होइन नि, उसले चाहिँ एनइएलाई रिप्रेजेन्ट गरेर म एनइएको तर्फबाट यो काम गर्छु भनेर प्रतिबद्धता जनाउने सम्झौता त जुन संस्थामा बसेको छ उहीसित सम्झौता गर्ने हो र।
हो
सम्झौता फेरि क्याबिनेटले भनेको हुनाले यस्ता लिगल इस्यु उठाएका छन्। अनि अर्को कुरा चाहिँ के भने
भन्नाले कुलमान पक्षबाट जुन 98-99% माग कार्य सम्पादनको नम्बर छ, यद्यपि ऊर्जा मन्त्रालयले फेरि जिरो दियो, त्यसमा चाहिँ विवाद भइरहेछ।
हो अनि फेरि सम्झौतामा के रहेछ भने अब त्यो विवाद पनि के रहेछ भने 3 वर्षको कार्य सम्पादनमा 2 वर्षमा त उनले गरिसकेको देखिन्छ, सम्पादन गरेर 94भन्दा माथि ल्याएको छ।
उनले पाएको 98मा विवाद भयो त्यसो भए।
एउटामा चाहिँ कार्य सम्पादनको चाहिँ रिपोर्ट तल पछि पेस गरेपछि त्यसलाई मूल्याङ्कनै गरिएन सरकारले। तर सम्झौतामा चाहिँ दफा 10(3 चाहिँ के लेखिएको रहेछ भने 3टा मध्येमा 2टामा चाहिँ सम्पन्न गर्यो भने चाहिँ उसले कार्य सम्पादन गरेको देखिन्छ भनी लेखिएको हुनाले तेस्रोमा चाहिँ यदि कार्य सम्पादन गरेन भने पनि उसलाई हटाउनु मिल्दैन भन्ने गरिछ भनेर सम्झौता त्यो छ।
दुईटाले काम गरिहाल्यो होइन, दुईटाको भइसकेको रहेछ पहिले।
अब यो व्याख्या गर्ने कुरा अदालतको हो, तर्क उठेका कुरा हुन्। मैले यस्तो गर उसो गर भन्न मिल्दैन।
तर पुनर्स्थापित हुने सम्भावना कति हुन्छ? पुनर्बहाली हुने सम्भावना चाहिँ छ?
त्यो त कानुनी हेर्दाखेरि कानुनको धेरै कुरा विश्लेषण गर्दाखेरि चाहिँ अब न्यायाधीशले भन्ने कुरा हो त्यो मैले होइन, तर त्यो कानुनका विश्लेषण तर्कहरू चाहिँ बडो कुलमानजीकै पक्षमा देखिन्छन्।
ए
तर यसको न्यायिक निरूपण गर्ने सम्माननीय प्रधान न्यायाधीशज्यूहरू छ, उहाँले कस्तो निर्णय गर्नुपर्छ कस्तो गर्नुपर्छ भन्ने कुरा मैले बोल्न मिल्दैन।
होइन, कार्य सम्पादन विषय चाहिँ कसले गलत गर्यो भन्न खोज्नु अलिकति प्रश्न पारिदिनुहोस् त।
मैले त्यसरी यो चाहिँ सम्झौता भन्दा
भन्नाले कुलमानले गरेको ऊर्जा, कुलमानले ऊर्जा मन्त्रालय र भन्नाले हिजोको पहिलाको ऊर्जा मन्त्रालय अर्कै हुनुहुन्थ्यो, अहिले ऊर्जा मन्त्रालय अर्को आउनुभयो होइन। यो काङ्ग्रेस एमालेको सरकार भनेपछि 8 महिना अर्को आउनुभयो भन्नाले दीपक खड्का आउनुभयो, त्योभन्दा अगाडि त ऊर्जा मन्त्री अर्कै हुनुहुन्थ्यो। त्यो हिसाबले यो कार्य सम्पादनमा चाहिँ एनइए अथवा नेपाल इलेक्ट्रिसिटी एसोसिएसन, नेपाल विद्युत प्राधिकरण र अनि कुलमान आफैले सम्झौता गरेको कि कुलमान र ऊर्जा मन्त्रालय गरेको जिरो आएकोमा विवाद कि 98 आएकोमा विवाद भन्नु खोज्नु?
जिरो आएको विवाद, तिमीले जिरो पायो, त्यसैले तिमीले चाहिँ जिरो भएको हुनाले त्यो कार्य सम्झौता हटाउने अधिकार छ, त्यसलाई टर्मिनेट गर्यो भन्यो ऊर्जाले।
ए जिरो आएकोमा विवाद हो।
तर सम्झौता चाहिँ ऊर्जासित हुनुपर्थ्यो, एनइएसित।
ए सम्झौता कोसँग छ त्यो चाहिँ? ए त्यो अहिलेकै त्यो जिरो आएकोमा नेपाल विद्युत प्राधिकरण हो, कुलमानसँग हुनुपर्थ्यो ऊर्जा भन्नाले विद्युत प्राधिकरण।
एनइए भनेको नेपाली विद्युत प्राधिकरण, त्यो त सधैँ रहने चिज हो। तर सम्झौतामा साइन गर्ने कुलमान र ऊर्जामा हुनु पर्ने, कुलमान र भयो अनि एनइए भयो।
ए
एनइएको सम्झौता फेरि गर्नुपर्ने, सम्झौता गर्ने फेरि डाइरेक्टर हुन्छ, एनइएले सम्झौता दिनुपर्छ, अधिकार दिए आउनुपर्छ। फेरि एनइएको तर्फबाट सम्झौता गरेपछि सचिव रहेछ, त्यो चाहिँ कागजले देखाएको कुरा हो।
ए ए अहिले चाहिँ ऊर्जा मन्त्रालय र
त्यो कुरामा अब चाहिँ न्यायाधीशले विश्लेषण गर्दैछन् के कुरा ठिक होला। खालि यो तर्क
होइन जिरोमा कसरी विवाद भयो भने मैले अझै बुझिनँ क्या सर, जिरोमा चाहिँ कसरी विवाद भयो भने
अब अलिकति जिरोको विवाद, अब
जिरोमा कसले दिया रहेछ र जिरो मार्क्स चाहिँ कसले?
जिरो यसो हो, एउटा चाहिँ सम्झौता अनुसार भाद्रसम्ममा मूल्याङ्कन गर्नु हुनुपर्नेमा शब्द राखिएको छ एग्रिमेन्टमा।
ऊर्जा मन्त्रालय दिएको होइन र कि?
म एग्रिमेन्टको मात्रै कुरा गर्दैछु, म अदालतको विश्लेषणलाई अनि त्यो मूल्याङ्कनै नभएपछि जिरो भन्ने चाहिँ त्यो नम्बरै पाएन भने त्यो त ऊर्जा मन्त्रालयले दिने भयो, हेर्ने त उयो हो, तिम्रो मूल्याङ्कन छैन, समितिले चाहिँ राखेर अनि त्यहाँ के गर्यो भने दुईटा भए पनि
जिरो त ऊर्जाले दिया होला नि त, ऊर्जा र कसले दियो त्यो जिरो चाहिँ कसले दियो ऊर्जा मन्त्रालय। त्यही त तपाईँले भन्नु नि ऊर्जा र कुलमान सम्झौता हुनुपर्ने भन्दा कार्य सम्पादन जिरो दिएको त ऊर्जाले कुलमानलाई भनेपछि त त्यो त ठिकै होला नि त।
अहिले टर्मिनेसन ठिकै,
जिरो दिएको गलत होला तर प्रक्रिया त गलत भएन होला भन्नु खोजेँ क्या मैले चाहिँ।
टर्मिनेसन लेटर पढ्दाखेरि तपाईँले जुन पत्र पत्रिकामा पहिले आयो, मुद्दा पर्नुभन्दा अगाडि आइसकेको छ, टर्मिनेसन लेटरमा चाहिँ तेस्रो दुईचोटि मूल्याङ्कन भयो, तेस्रो मूल्याङ्कनमा चाहिँ जिरो आएको हुनाले टर्मिनेसन गर्यो भनेको छ।
हो ए
अब त्यहाँ चाहिँ व्याख्या कानुनको विश्लेषण गर्दाखेरि चाहिँ दुईवटा भएपछि तिनवटा वर्षको चाहिँ मूल्याङ्कनमा यदि दुईवटा वर्ष चाहिँ मूल्याङ्कन पोजिटिभ आएको छ भने हटाउनु मिल्दैन भन्ने भइसकेको छ।
ए दुईटा भइसकेको थियो कुलमानको पहिला, दुईटामा राम्रो आइसक्यो, 94 र कति 98 आइसकेको थियो।
त्यो त उसले मानेको छ, त्यसै भन्ने चाहिँ यो तर्क छ। अब त्यो तर्कलाई अदालतले मान्ने नमान्ने विषय गर्ने कुरा हो। अब यसलाई धेरै व्याख्या नगरौँ, किन मुद्दा अहिले चलिरहेको बहस भइरहेको छ, मैले पनि बहस गरिसकेको छु। अब यो निश्चन्त स्वतन्त्र रूपबाट काम गर्ने हुनाले कागजी कुरो चाहिँ राखिदिएँ, एग्रिमेन्टमा भएका त्यो पनि पब्लिक डकुमेन्ट हो, आएकै छन्, सम्झौतामा भएको शर्त हो। अनि सरकारले चाहिँ के भने के पूर्ण यो चाहिँ उसलाई हटाएको ठिकै छ, उसलाई राख्नु मिल्दैन, किनभने योभन्दा अगाडि पनि त उसलाई चाहिँ हितमालाई हटाएको हो नि त, उसको मुद्दा हुँदाहुँदै अहिले नीति दिएको यो पनि गलत छैन भने जोडेका छन्, त्यसको आफ्नो व्याख्या होला।
हो ए
अब के व्याख्या गर्छ के हुनुपर्छ हामी बोल्नु हुँदैन। अब त्यो अदालतको एकदम निष्पक्ष भएको हुनाले अदालतको सब जुडिसलाई असर नपर्ने गरिकन आज या भोलि आदेश आउँछ, जे आदेश आउँछ त्यसलाई हामीले मान्नुपर्छ।
म चाहिँ जिरो आएको थिएँ, त्यो चाहिँ ऊर्जा मन्त्रालय ऊर्जा सचिव बिच भयो होइन, त्यो हिसाबले त्यो त्यसमा पनि प्रश्न।
भयो, त्यहाँ विवाद हो। त्यो चाहिँ तर्कहरू बहसमा आए, बहसहरू आए त्यो चाहिँ।
हजुर हुन्छ, अब के हुन्छ अब
तर यति भन्दै गर्दाखेरि म पनि फेरि भन्छु, हामीले अदालतको स्वतन्त्रतालाई सब भइरहेको मुद्दामा चाहिँ असर पर्ने गरेर हामी बोल्नु न, खालि फ्याक्चुअल कुरा चाहिँ र चाहिँ अदालतलाई कुनै असर नपर्ने गरेर भएको कागजी जुन पत्रिका पत्रिकामा आएको छ त्यो कुराको मात्रै मैले देखाउनु खोजेको।
होइन, जहाँ जाँदै नि भनिदिन्छु, तपाईँले कुलमानको पक्षबाट चाहिँ किन बहस गर्नुभयो?
मैले चाहिँ मलाई के भने एउटा चाहिँ दुईवटा कुरा, मलाई वकिल भएको नाताले कुनै क्लाइन्ट आउँछ भने हेर्ने मेरो कर्तव्य हो, सरकारले ल्याएको थिएँ।
के देखिया कुलमानप्रति तपाईँले के देख्नु?
तर कुलमानजीले चाहिँ एउटा चाहिँ उहाँलाई नै 100% त होइन, तर उहाँको व्यवस्थापनले गर्दाखेरि अँध्यारोबाट उज्यालोमा चाहिँ हामीले ल्याइयो। लोड सेडिङको व्यवस्थापन उहाँले गरेकी हो।
र अहिले चाहिँ बाहिर चाहिँ एक्सपोर्ट इम्पोर्ट गर्नलाई जुन म्यानेजमेन्ट गरेर एउटा बाटो बनाइदिनु भयो, उहाँको ठुलो योगदान छ। केवल इन्डियाबाट इम्पोर्ट हुँदैमा, केवल यहाँ हुँदैमा त्यो लोड सेडिङ हट्छ भन्ने होइन। हिजो हामीलाई लोड सेडिङ भएको नि इन्डियाबाट ल्याउन सकेन, किन लिन सकेन, ल्याउन सकेन, किन समयमा ल्याउन इन्डियाबाट ल्याउन सकेन, किन ट्रान्समिसन लाइन बनाउन सकेन?
हिजो पनि त ल्याएको थियो त ल्याउनु। हो, ए कुशल व्यवस्थापक भएर नै आयो है।
यी धेरै कुराहरू छन् देशमा। यो कुशल व्यवस्था भएको भए तिनलाई चाहिँ अब चारै महिनामा जानुपर्ने अवस्था के थियो कि उनलाई अहिले राख्ने बित्तिकै आकाशबाट नै के झर्छ सिद्धिन्छ भन्ने कुरा मेरो दृष्टिकोणमा अन्याय पर्यो भन्ने कुरा भयो, मेरो पक्षमा उहाँ गरेको।
ए मान्छे अन्याय नै पर्यो भन्ने हिसाबले नै तपाईँ उहाँको पक्षमा वकालत गर्नु।
अब उहाँलाई अन्याय परेको हो कि होइन भन्ने कुरा निष्पक्ष रूपमा अदालतले निर्णय गर्नेछन्। अदालतको निर्णय चाहिँ हामीलाई शिरोधार्य हुनुपर्दछ।
हस् अधिवक्ताजी, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद।